के भयो शकुन्तला, के भयो? किन चिच्याएको? सुगा? ए तेरी, ल ल ल, ल ल, भइसक्यो बाबा, भइसक्यो, भइसक्यो अनि ल भइसक्यो, किन आत्तिएकी? ल मैले तिम्रो जुगा निकालेर फ्यालिदिइसकेँ त, कति आत्तिरहेको हेर त, छैन ऊ, हेर न उहाँ ऊ छ छैन। ल यत्तेरिका,
मेरो चप्पल।
म त्यो पनि ल्याउँछु, ल्याऊ। ल ल ल लगाउ त चप्पल, लाउ न, लाऊ ल, यो पनि लाऊ।
ला अर्नी त सबै पोख्यो,
के भयो त, म टिपिहाल्छु नि,
त्यस्तो नि खानुहुन्छ त।
के हुन्छ त? ल।
यहाँ बस।
यहाँ त छैन नि।
के कुरा के कुरा? हे तेरि फेरि त्यही जुगाएको। बस खुरुक्क, आऊ बस। ल म चाहिँ यहाँ हेर शकुन्तला, तिम्रो यो जुगासँग डराउने बानी अझै गएको छैन होइन? यो जुगाले चुस्यो भनेर हामीले डराउनु पर्दैन। सुन त, यसले चुस्दा त हाम्रो नराम्रो रगत चुस्ने हो, हामीलाई फाइदै मात्र हुन्छ। फेरि तिमी यस्तो अवस्थामा किन आएकी? तिम्रो त्यो बहिनी झम्कलालाई
पाउनु भयो। कुन प्रश्नको उत्तर दिउँ के पहिला? एकैचोटि सबै भएभरको सोधेर।
त्यो।
ल ल भयो, मैले सबै कुरा बुझिसकेँ। जसरी हजुरले प्रश्न गर्नुहुन्छ म त्यसै गरी उत्तर दिन्छु। त्यो जुगाले चाहिँ जस्तो सुकै राम्रो गरोस् के, मेरो लागि त्यो शत्रु नै हो। म यहाँ अर्नी पुऱ्याउन आएको, घरमा बहिनी छैन, खेतमा गएकी छ। अरू केही प्रश्न गर्नु छ कि? ल खाजा खानु।
हेर शकुन्तला, तिमीले मेरो हरेक कुरालाई किन मजाकमा उडाउँछौ? हेर शकुन्तला, तिम्रो यही महिनामा ज्यान हल्का हुँदैछ, चाहिँदैन कि मलाई यो अर्नी सर्नी। कमसेकम तिमी यो ज्यानको ख्याल गर न है।
ओहो, हजुरलाई बाउ बन्ने यत्रो हतार? एउटा कुरा सोधौँ, हजुरलाई छोरा मनपर्छ कि छोरी?
अरे बाबा, पहिलो सन्तान ईश्वरको वरदान भन्छन्, तीमाथि छोरा छोरी जे भए पनि हाम्रै सन्तान हुन् क्यारे, होइन?
मानौ छोरी जन्म्यो भने चाहिँ नाम चाहिँ के राख्ने?
उमादेवी पण्डित।
के रे? उमादेवी पण्डित? उमादेवी परियार राख्नु हुँदैन?
हे तेरी शकुन्तला, मैले त्यस्तो भन्न खोजेकै होइन कि परियार भन्दा त पण्डित नै ठिक छ, किनकि पिताको वंशको आधारले नै छोराछोरीको थरको निर्धारण हुन्छ।
कुन वंशको कुरा गर्दै हुनुहुन्छ? जुन वंशले हजुरलाई वर्षौँ अगाडिदेखि नै बहिष्कार गरिसक्यो, आज त्यही वंशको थरलाई हजुरले आफ्नो केटाकेटीलाई दिन खोज्दै हुनुहुन्छ? ल भयो, छोडिदिनुहोस्। जुन कुल घरानामा हजुर जन्मिनु भयो त्यसैको पहिचान गुमिसक्यो। अब हाम्रो छोराछोरीलाई त्यो पहिचान दिने सोच मनबाटै हटाइदिनु। के भयो? किन टोलाउनु भएको हजुर? मैले गरेको कुराले हजुरको चित्त दुख्यो हो?
त्यस्तो केही पनि होइन शकुन्तला, तिमीले एकदमै ठिक कुरा गर्यौ। शकुन्तला, आखिर यो जातमा चाहिँ के छ त्यस्तो? जातलाई छुट्याइएको होइन शकुन्तला, छुट्याइएको हो त कर्मलाई। 9 महिनासम्म गर्भमा राख्ने आमा, कर्म दिने पिता, अनि मैले यो अन्तर्जातीय विवाह गरे भन्दैमा मेरो शरीरमा दौडिरहेको रगत छिनभरमै कसरी पराई हुन सक्छ? कसरी? मेरो बुबा आमाले आफूसँग मात्र होइन कि मेरा दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, साथी सङ्गी मात्र होइन कि आफू जन्मेको हुर्केको खेलेको ठाउँ समेत बाटोपट्टि मलाई टाढा बनाइदिए शकुन्तला, टाढा बनाइदिए। शकुन्तला, मैले त्यस्तो के चाहिँ अपराध गरेको थिएँ र भगवान्ले मलाई आज यस्तो सजाय दिए बाबा? भन न बाबा।
भिनाजु थोरै भात राखौँ।
पुग्यो मलाई, तिमी पनि खान थाल। अनि दिल्ली मानी भने पनि दुई चार घाँस यसो खानिदियो। म चाहिँ अब बिस्तारैमा गएर झल्किन्छु, बुझ्यौ?
हुन्छ भिनाजु।
ल।
दिदीलाई म थोरै भए नि खुवाइहाल्छु नि, खानुपर्छ है दिदी, थोरै भए नि खान त।
नाइ नानी,
भिनाजुले तेरै माया लागेर त दिदीलाई नि मानी भने थोरै भए नि खुवाइदेऊ भन्नुभएको छ।
मलाई खानै मन छैन नानी। खाना देखे कि त्यसै त्यसै वाक वाक आउँछ।
होइन दिदी, थोरै भए नि खान त, भिनाजुको मन राख्नु भएको नि।
नाइ नानी,
तातो पानी मात्रै खाएर हुँदैन दिदी, आफ्नो ज्यानको नि ख्याल गर। कति दिन भयो तैँले भात नखाएको? पोसिलो खानेकुरा त खुवाउन सकेन, जे जस्तो छ त्यो खाइदिए हुन्थ्यो नि। शरीरमा अलिकति भए पनि ताकत लाग्छ, भोलि त सुत्केरी हुँदा बल चाहिन्छ, त्यसैले अलिकति भए नि खानु। अब तेरो ज्वाइँ पनि मुगलान गएको 1-1.5 महिना भयो, अब पुग्यो कि पुगेन, केही काम पाए कि पाएन, केही अत्तो पत्तो छैन। यति काममा लाए भए अलिकति पैसा पठाइदिनु भन्नुहुन्थ्यो, भोलि त सुत्केरी हुने बेलामा भाले काटेर खुवाउनुहुन्थ्यो नि।
परेको छैन भाले साले काट्न। बरु ज्वाइँ मुगलान गएका पुगे कि पुगेनन् खबर पनि गरेनन्। यसो चिठी लेख्नु हुन्थ्यो नि। हुन त तेरो पहिले चिठी लेख्नलाई पढे लेखेको नि हुनु पर्यो नि।
हा दिदी, भन्न पायो भन्दामा हेपेर नभन्न, तेरो ज्वाइँले 2-4 अक्षर त जानेछु भन्थे।
दुइटै उस्तै। ओइ जङ्गला, साँच्ची तेरो चाहिँ कति महिना पुग्यो?
खै दिदी, तेरो ज्वाइँले मुगलान जाने बेलामा 1.5 हो कि 2 महिना भनेको थिए। 2 महिना, 1.5, 4 महिना, 3 महिना, 4 कि 4.5 कि के हो दिदी?
त पनि ज्वाइँ जस्तै दुई चार अक्षर जाने कि त हो नि। जस्तालाई तस्तै ढेँडालाई निस्तै, जोडी त मिलेकै हो नि।
कति नै डेग्रो पास गरे चाहिँ मेरो अगाडि फुर्ती लाउँछ।
के रे डेग्रो रे? डेग्रो होइन, डिग्री भन्न डिग्री। कस्तो तल पेट दुख्यो।
साँच्चै दिदी, मलाई स्कुलमा किन नहालेका?
2 वर्षको थिइस्, भानु बोक्न गएका थिए। बिचमा पानी परेर ओढारमा ओत लाग्दा पहिरो आइपुर्यो रे। त्यसपछि त मैले बाको अनुहार पनि हेर्न पाइनँ, मेरो स्कुल पनि छुट्यो। अनि तैँले कहाँबाट पढ्न पाउँथिस्? आमाले हामीलाई दुःख झेलो गरेर हुर्काउनु भयो, पढाउनु भयो। जब आमालाई छोराछोरीको स्याहारको खाँचो थियो, हामीले स्याहार सुसार गर्न नपाउँदै आमाले हामीलाई ठुरी बनाएर जानुभयो।
दिदी, दिदी के भयो?
बिनाजुलाई उठाइदेऊ न।
ल ल म बत्ती बाल्छु दिदी। होइन भिनाजु निदाइसक्नुभयो। भिनाजु, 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 ल न दिदीलाई गाह्रो भयो जस्तो, दिदीलाई गाह्रो भयो कि उठ्नुहोस् न। स्वास्थ्य चौकी लैजानु पऱ्यो, दिदीलाई गाह्रो भयो।
शकुन्तला, शकुन्तला, के पनि हुँदैन तिमीलाई, नाथ। शकुन्तला, शकुन्तला, व्यथा लाग्यो कि तिमीलाई?
व्यथा लागेको जस्तो छ भिनाजु।
ठिक छ,
छिटो गर्नुहोस् न भिनाजु, दिदीलाई स्वास्थ्य चौकी लिएर जानु पऱ्यो। त्यो लालेलाई बोलाउनु जानुहोस् न, म पानी तताउनु जान्छु।
अब गाउँमा गएर स्ट्रेचरको व्यवस्थापन गर्छु। शकुन्तला, ए शकुन्तला, के हो तिमीलाई? व्यथा लाग्यो हो? चिन्ता नमार, सब ठिक हुन्छ। साली,
हजुर
तिमी चाहिँ तिमीले तातो पानीको यस्तो व्यवस्थापन गर, तातो पानी खान लिँदै गर। म चाहिँ गाउँमा गएर स्ट्रेचर खोज्छु।
हुन्छ, म राको पनि बन्दोबस्त गर्दै गर्छु, दिदीलाई तातो पानी पनि तताएर खुवाउँछु म।
शकुन्तला, ल ल म जान्छु।
छिटो जानुहोस्।
ल दिदीको राम्रोसित हेरचाह गर है त।
हुन्छ,
शकुन्तला, म गएर आउँछु है। है शकुन्तला, न त ल ठिक हुन्छ सबै, म गएँ है त।
केही पनि हुँदैन दिदी, केही पनि हुँदैन।
शकुन्तला, पिर नगर है, ल दिदीको ख्याल गर है त।
हुन्छ, म पानी तताएर खुवाउँछु पहिला, अनि रागोको बन्दोबस्त गर्छु।
ल ल ल, केही हुँदैन, ल नात है, केही हुन्न तिमीलाई, ल है त।
हुन्छ भिनाजु, छिटो आउनुहोस् है।
ल ल।
म दिदी, म तातो पानी तताएर ल्याउँछु है। गइहालेँ। एकछिन है दिदी, नआत्तिनु है, केही हुँदैन तँलाई, म पानी तताएर ल्याइहाल्छु।
काजी साहब नमस्कार।
नमस्कार। के छ शमशेर, के भयो?
मेरी श्रीमतीलाई व्यथा लागिरहेको छ।
अनि के भयो त?
त्यही त हो नि काजी साहब समस्या, खर्च पर्च पनि थिएन, त्यही बिन्ती बिसौँ भनेर आएको।
ए ल हुन्छ, मसँग नि धेरै छैन, भएको यति हो। अब योभन्दा बढी आवश्यक पर्यो भने म फेरि दिन्छु। अनि स्ट्रेचरको व्यवस्था छ कि छैन?
व्यवस्था गर्दैछु काजी साहब,
हो, एउटा कुरा के भने श्रीमतीलाई हेरचाह गर्ने भनेको, ख्याल गर्ने भनेको यही बेला हो। यस्तो बेलामा हामीले ठुलो सहयोग गर्नुपर्छ। अरू के छ?
सबै राम्रो छ काजी साहब। म अहिले लाग्छु त काजी साहब।
हुन्छ, राम्रोसँग ख्याल गरेस् है बाबु।
हस् काजी साहब। शकुन्तला,
गाह्रो भएछ जस्तो बिनाजु।
शकुन्तला, नाच त केही हुँदैन तिमीलाई।
बिनाजु, दिदीले साह्रै गाह्रो भयो जस्तो। के राख्नु बिनाजु,
ल पकड,
म त जन्मिन लागेको।
शकुन्तला,
दिदी, दिदी,
शकुन्तला, शकुन्तला,
दिदी,
शकुन्तला, शकुन्तला, ल
ल ल शमशेर, त नआत्तिकन बस, म लिएर आइहाल्छु।
मेरो बाटो। बिनाजु, मलाई यो विषयमा के पनि थाहा छैन, तपाईँ नि जानुहोस् न, गाउँमा गएर कसैले बोलाएर लिएर आउनु, छिटो बोलाएर लिएर आउनुहोस् न बिनाजु।
शकुन्तला, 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 के पनि हुँदैन तिमीलाई। हेर है त्यसलाई। शकुन्तला, तिमीलाई म केही पनि हुन दिन्न। मेरो बच्चा भयो बाबा। शकुन्तला, केही हुँदैन बाबा।
बिनाजु छिटो आउनुहोस् है। दिदी गाह्रो भयो।
दिदी, ए दिदी, दिदी, दिदी,
ओहो रातिउदी, के खोजेको?
दिदी, मेरो श्रीमतीलाई व्यथा लागेको छ, एकचोटि जाउँ न मेरो घरमा दिदी।
जाँदैन म रातिउदी, बेथा लागोस् सेता लागोस्।
ए दिदी, दिदी, ए दिदी, दिदी,
दिदी हजुरलाई के पनि
ए माइला दाइ, माइला दाइ,
को यो?
दाइ म शमशेर क्या त
के भयो त?
दाइ, मेरो बुढीलाई सन्चो भएन, एकचोटि जाउँ न दाइ।
सन्चो भने अस्पताल लैजा नि त।
दाइ जाउँ न
ए राजुल हल्ला नगर्दा।
दाइ, त्यसो नभन्नुहोस् न दाइ। दाइ।
ए सुनिल, को त्यो? लखड त त्यसलाई। आफ्नै जातको भयो त सहयोग गर्नु, कहाँ कहाँबाट आउँछन्।
दिदी, दिदी, के हुन्न दिदी, के हुन्न, बिनाजु जानुभएको छ।
दुख्यो दिदी, के हुन्न, के हुन्न दिदी, के हुन्न, त नआत्ति दिदी, के हुन्न, के गर्ने हो? ए भगवान्, दिदी नआत्तिनु त के पनि हुँदैन।
ए काइला, ए काइला, काइला,
ए को त्यो राति हुँदो?
म शमशेर क्या?
बाजे शमशेर यो 12 बजे राति के को?
हे तेरी काइला, तेरी भाउजूमा व्यथा लाएर रुन कराउन थालिरहेछ, एकचोटि हिँड्न भने।
झुसियोस् म आउँदिनँ। ए राति हुँदै निद्रा डिस्टर्ब गरेर सालेको
त्यसो नभन्न काइला, धर्म हुन्छ तँलाई, आइज न जाउँ।
पाप धर्म तैसा राख, मलाई के मतलब छैन। यहाँ डिस्टर्ब गर्ने जाऊ।
काइला, म प्रत्येक घरको ढोका ढकढकाउन गएँ, तर मलाई कसैले पनि साथ दिएनन्। ए काइला, तँप्रति एउटा जिजो आश थियो, त्यो पनि मर्यो। ठिक छ काइला, तँलाई भगवान्ले हेरुन्। लाले, बच्चा त भइसकेछ त, बच्चा दिनुहोस् त। अनि आमा, मेरो छोरा भयो कि छोरी भयो? छोरी। छोरी। मेरो छोरी भयो। शकुन्तला, शकुन्तला, हेर त, हेर त बाबा, हाम्रो छोरी भएछ। शकुन्तला, किन बोल्दिने? अब शकुन्तला, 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 आँखा खोलेर। किन रोक्यो? शकुन्तला, शकुन्तला, मार्यो। शकुन्तलाले के भयो? किन बोल्नु न? आमा, मेरो शकुन्तलाले के भयो? ए लाले, लाले, बोल्न, बोल्न, के भयो? बोल्न, बोल्न। शकुन्तला, शकुन्तला, यो त हुनै सक्दैन। शकुन्तला, उठ, उठ, हाम्रो छोरी भयो। शकुन्तला।
तँलाई केही हुँदैन दिदी, उठ दिदी।
यस्तै घाँस दाउरा पनि गर्न नसकिने भयो जुरेली।
भने यस्तो गर्मी छ कि त साह्रै गाह्रो पो हुने भयो।
त्यही भनेको
अब के गर्छस् त, जवानीमै स्वास्नी छोडेर गइहाली, दुःख पाउने भई शमशेर तैँले पनि। अब सधैँभरि यसरी बस्न सकिँदैन क्यारे, अर्को बिहेको बारेमा नि केही सोच्ने हो कि शमशेर? भन्छन् नि स्वास्नी बिनाको घर हुँदैन, छोरी सानै छे, उसले पनि आमा चाहिने, तँलाई पनि स्वास्नी चाहिने। के कसो उजेली?
चुप्लाक बिचरा शमशेर दुःख परेको छ अहिले। उल्टी सान्त्वना दिनु त कहाँ हो कहाँ हो, बलेको आगोमा घिउ थप्छेस्।
ओइ उजेली, मैले के गलत बोलेर भएकै कुरा गरेँ त हो नि। मैले मेरो लागि भने र उसको लागि भनेको त हो नि।
यसलाई त मैले कहिले सम्झाएर नसक्ने भएँ। ए शमशेर, यसको कुरा लिएर मन नदुखा है, त पनि जा घर। हिँड, हामी पनि घाँस काट्न जाउँ।
के गर्छस् त, जवानीमै स्वास्नी छोडेर गइहाली, दुःख पाउने भई शमशेर तैँले पनि। अब सधैँभरि यसरी बस्न सकिँदैन क्यारे, अर्को बिहेको बारेमा नि केही सोच्ने हो कि शमशेर? भन्छन् नि स्वास्नी बिनाको घर हुँदैन, छोरी सानै छे, उसले पनि आमा चाहिने, तँलाई पनि स्वास्नी चाहिने।
ए भिनाजु आउनु भएछ। यसलाई दुध लिन जानुपर्ने थियो, एक्लै छोडेर जानै सकिनँ। भिनाजु एकछिन यसलाई समाउनुहोस् न, म दुध लिएर आउँछु।
समाउन सक्दिनँ म। समाउनु त धेरै टाढाको कुरा हो, यसको म अनुहार समेत पनि हेर्न सक्दिनँ। आफै जाने, जहाँ जाने हो लिएर जाऊ।
कस्तो कुरा गर्नुभएको भिनाजु, यसरी गाउँ डुलाउनु हुँदैन। केटाकेटीलाई झ्याप्प मसाने समाउँछ। यसलाई लिएर जाने भए हजुरलाई कुरेर बस्ने नै थिएन नि। यसलाई नसमाउने भए हजुर गएर दुध ल्याइदिनुहोस् न त।
के भनेर तिमीले फेरि भन? म दुध लिन जाने रे? सक्दिनँ म। न त म दुध लिन जान सक्छु, न त यसलाई नै हेर्न सक्छु। खुब माया लाग्छ होइन तिमीलाई यसको? तिमी आफै गर, जे मन लाग्छ त्यो गर।
भिनाजु के भन्नुभयो तपाईँले? आफ्नै रगतलाई कसरी भन्नु सक्नुभयो यस्तो?
हेर जम्काला, तिमीले मेरो आफ्नै रगत त भनि नै हाल्यौ। अबदेखि आइन्दा यस्तै कुरा नदोहोऱ्याउनु, बुझ्यौ? बुझ्यौ?
ढुङ्गा खोज्दा देउता भेटिनु भनेको यही हो गुइठे बाजे।
ल स्वाहा, तेरो कुरा सुन्दा त मलाई नै खोजे जस्तो लाग्छ त बा।
हो नि गुइठे बाजे, एकजनाले पर्सि घरमा गरा शान्तिको पूजा गर्नु पर्यो, पण्डितज्यूको समय के कस्तो छ भनेर मलाई बुझिदिनु भन्नुभएको थियो। यही बारेमा कुरा गर्न हजुरको घरतिर हिँडेको थिएँ, बाटोमै भेट भयो। बाजे पर्सिको लागि समय के कस्तो छ कतै बोल्नु भएको त छैन?
ए भइहाल्छ नि, मेरो कामै यही हो। अहिलेसम्म त कसैले डाकेका छैनन्, म गरिदिइहाल्छु नि। बरु पूजा चाहिँ कसको घरमा लाउनु पर्ने हो कुनी?
ल यत्रो कुरा गरेर नामै पो भन्न बिर्सेछु, त्यो रामेको घरमा बाजे।
ए त्यो राम उपाध्यायको घरमा?
होइन होइन बाजे, राम उपाध्यायको घरमा होइन, राम परियारको घरमा।
ए रामेको घरमा? साँच्ची लाले, कहिलेलाई भनेछ तैँले पूजा?
ल कति छिटो बिर्सिनु भएको बाजे, पर्सिलाई।
ल स्वाहा, हेर्न लाले, कामको चापाचापले गर्दाखेरि म त सोध्दै नसोचिकन हुन्छ भन्दैछु। अब यो हप्तैभरि म एकदमै बिजी छु। भोलि बिर्खेकोमा श्राद्ध गर्न जानु छ, पर्सिदेखि पल्लो गाउँमा सप्ताहको पूजापाठको उद्घाटन मेरै हातबाट गर्नु छ र म 7 दिन उतै व्यस्त हुन्छु नि। म नभ्याउने भए बरु तैँले कसैलाई खोजेर पठाइदिएन है।
ए अघि हुन्छ भन्दाखेरि कति खुसी भएको थिएँ, भनेपछि बाजे हप्तैभरि व्यस्त हुनुहुँदो रहेछ। हुन्छ बाजे, म अन्त कतै बुझाउँला।
ल ल लाले, उता मेरो जजमानहरू मेरै बाटो हेरेर बसेका होलान्, अहिलेलाई म लागेँ।
हस् त बाजे।
त यसरी निराश भएर नबस। के गर्छस् त? दैवको लेखान्त यस्तै रहेछ। दैवको लेखान्तको अगाडि हामी जति रोए कराए चिच्याए पनि हाम्रो केही लाग्दो रहेनछ। तेरो र शकुन्तला बीचको यात्रा यहीँसम्मको लेखिएको रहेछ। त्यसैले त आफूले आफूलाई भित्र भित्र कमजोर बनाएर नबस। अब तैँले आफूले आफूलाई सम्हाल। शकुन्तला नरहे पनि शकुन्तला र तेरो बीचको मायाको चिनो छोडेर गएकी छ। अब त्यो बच्चीको जिम्मा तेरो हो, तैँले सम्हाल्नुपर्छ। यो बच्चालाई पालन पोषण स्याहार सुसार कसरी गर्नुपर्छ तेरो हातमा छ। शमशेर, त मेरो कुरा त सुनिरहेको छस्?
नि त, ल्यो त्यति लाएर नि सक्यो, त्यति लाएर सक्यो है। उखुको अचार ल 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 के भयो? आका गरिदिएको हो? आहा ल्यो त्यति नि लाएर सिद्धियो। ल ल ल।
शमशेर, म अहिले गएँ।
काजी साहब, एकछिन पर्नुहोस् त, यो हजुरले दिनुभएको पैसा।
पर्दैन पर्दैन, यो पैसा तँलाई काम लाग्छ, तैँ राख। जहिले कमाएर दिन सक्छस् त्यहीले देलास्, त्यही पनि दिनु पर्दैन, तैँ राख।
होइन काजी साहब, राख्नुहोस् प्लिज। काजी साहब, यो पैसा त मैले दिन रात मेहनत गरौँला अनि कमाउला, तर मैले यो समाजमा कहिल्यै राम्रो सम्बन्ध जोड्न सकिनँ काजी साहब, सकिनँ। उल्टो छोडिएको सम्बन्ध जति सबै टुट्दै गए काजी साहब, टुट्दै गए। मेरी शकुन्तला गाह्रो भएर कति छटपटाइरहेकी थिइन्, चिच्याइरहेकी थिइन्, तडपिरहेकी थिइन्। कति गाह्रो भएको थियो उनीलाई। मैले मेरी श्रीमती शकुन्तलालाई, बाबा म तिमीलाई केही पनि हुन दिन्न, यो मेरो वचन भयो भनेर भनेको थिएँ काजी साहब। मैले मेरी श्रीमतीलाई बचाउनको लागि मैले प्रत्येक घरको ढोकाहरू ढकढकाउन गएँ, चिच्याए, कराए, मलाई सहयोग गर्नुहोस् भने। तर काजी साहब, मलाई कसैले पनि सहयोग गरेनन्, कसैले पनि सहयोग गरेनन् काजी साहब।
नरो शमशेर, नरो। यो समाजले साथ नदिएर के भो त? भगवानले तँलाई हेर्छन्। हिम्मत राख, आफूले आफूलाई यसरी विचलित नबना।
भगवान कहाँ छन् हाम्रो भगवान, कहाँ छन् हाम्रो भगवान? काजी साहब, जुन दिनदेखिबाट मैले शकुन्तला र मेरो बिचको सम्बन्ध जोडियो नि काजी साहब, त्यो दिनदेखिबाट मैले मठ मन्दिर कस्तो हुन्छ भन्ने कुरा मैले देखेको छैन, बिर्सिसकेँ। यो समाजका ठुला बडा भनाउँदाहरूले जो प्रतिबन्ध हामी माथि लगाएका छन् नि काजी साहब, मन्दिर जानु पूजा गर्नु त के, मन्दिरको वरिपरि पनि हामी घुम्नु हुँदैन रे। त्यसैले हाम्रो लागि भगवान छैनन् काजी साहब, मेरो कुनै भगवान छैनन्। यदि मेरो भगवान हुन्थे भने मेरी श्रीमती शकुन्तलालाई मबाट छुटाएर टाढा लाँदैन थिए। भगवान छैनन्, छैनन्। यो दुनियाँमा राक्षसहरू मात्र छन्, राक्षस मात्र।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप।
धम्कला, अहिले म लागि शमशेर तिम्रो दिदीको शोकमा पागल हुँदैछ, ख्याल राख।
भिनाजु, किन हजुर यसरी रोएर आफूलाई एकदम गलाएर बस्नुहुन्छ? यसरी रोएर बस्दा दिदी फर्किनुहुन्छ त? फर्किनुहुन्न नि, होइन? तपाईँलाई थाहा छ भिनाजु, दिदीले हाम्रो साथ छोडेर जानुभएको नि आज 15 दिन भइसक्यो। यो 15 दिनमा तपाईँले आफ्नो छोरीलाई एकचोटि पनि काखमा लगेर खेलाउनु भएन भिनाजु। किन भिनाजु, किन? मानौँ तपाईँले आफ्नो पर्व गर्नुहुन्न, ठिक छ, तर जन्मिँदै आफ्नो आमाको दुध चुस्नु नपाएकी यो निर्दोष बच्चाको त पर्वाह गर्नुहोस्। आमाको काखमा छेडभर पनि बस्नु नपाएकी अभागी बच्चीलाई एकचोटि काखमा लिनुहोस् न भिनाजु। तपाईँ र दिदी बिचको मायाको चिनो भनेको यो छोरी हो। दिदीले त मायाको चिनो हेर्नु नपाई अस्ताई, तपाईँ त हेर्नुहोस् न भिनाजु, हेर्नुहोस् न, एकचोटि आफ्नो काखमा ल्याएर त खेलाउनुहोस् भिनाजु।
आयो आया आयो आया आयो आया आयो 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 आया आयो आया आयो आयो आया आयो आयो मेरो दिदी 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 त्यत्तिकै मरे होइन रहेछ नि। आयो आया यस्तो गाह्रो हुँदो रहेछ। आयो दिदीलाई कति गाह्रो भयो होला, कति दुख्यो होला। आयो आया आया आयो दिदी तपाईँलाई कति दुख्यो होला। आया कति मान्छेलाई गुहार्न जाँदा पनि कोही पनि आएन। त्यही भएर मेरो दिदी मरे। आयो आया आया आयो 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 आया आयो आयो आया आयो आया आयो आया आया आयो दिदी यसै गरेर मार्यो, कोही पनि नआएर पापीहरूले मेरो दिदीलाई। आयो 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 आया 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 दिदी।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ।